www.majjakotv.com रमाइलो छ।
हामी दुईजनाको जोडी चाहिँ कस्तो छ भन्नु न।
बवाल छ।
होइन होइन,
एक्सक्युज मी, यो दुईजनाको ब्रेकअप गर्ने मेरै नै हो है।
हामी दुईवटा त अब मान्छे साथीहरूले नि हिरो भनेर बोलाउँथ्यो, साँच्चै नै हिरो बन्छु र म जस्तो लाग्दैन। अब एक दिन हिरो बन्नै लेखेको रहेछ, हिरो बन्यो। सेक्सी सिन छ त्यो चाहिँ होइन, एकदमै।
कस्तो कस्तो खालको सिन?
उसले चाहिँ डान्स गर्दै मलाई हुन्छ नि एकदमै के के गरेर आउँछ होइन, म भन्नु मिल्दैन त्यो चाहिँ यहाँ।
होइन, त्यो एकचोटि त्यो रिहर्सल पनि गर्ने हो कि के छ? अनुपम, are you ready?
म त रेडी नै छु क्यामेरामा। यो हटी नटीको मायाजालमा नफस्ने त कुरै छैन।
यहाँलाई मजाको टिभीमा मजाको स्वागत छ।
Thank you.
तपाईँलाई पनि स्वागत।
Thank you, I love you Majako TV online.
Thank you so much, thank you so much.
तपाईँको परिचय दिनुहोस् न।
म चाहिँ आकाश श्रेष्ठ, यो चाहिँ मेरो फर्स्ट प्रोजेक्ट हो, त्यही हो, म यसमा चाहिँ नायक।
म त तिम्रै हुँ है।
म त तिम्रो
तपाईँ?
म ज्योत्सना योगी, म यो मुभीबाट डेब्यु गर्दैछु, म त तिम्रैबाट। सो यस,
तपाईँको?
म चाहिँ you know that I am hottie naughty Anupam Shrestha र यो चाहिँ मेरो पनि फर्स्ट मुभी हो, क्यारेक्टर रोल हो। So I know like everybody will like and love it.
आकाशजी, तपाईँको फर्स्ट मुभी हो क्या होइन? म त तिम्रै हो। फर्स्ट फिल्म गर्दाको अनुभव, रमाइलो अनुभव के छ?
पक्कै पनि यो फर्स्ट प्रोजेक्ट भएपछि त हल्का नर्भस त हुन्छ जे काम गर्दा पनि। बिस्तारै बिस्तारै काम गर्दै गयो, हल्का हल्का आइडिया आउँदै गयो क्या, त्यसरी इजी हुँदै गयो। त्यही हो मेरो एक्सपिरियन्स भनेको।
ज्योत्सनाजी, तपाईँलाई कस्तो लाग्यो? तपाईँको पनि फर्स्ट मुभी हो नि होइन?
हजुर, मेरो एक्सपिरियन्स वेल, आकाशलाई मैले पहिलेदेखि साथी, हामी मोडलिङ पनि स्टार्ट गरेको सँगै हो होइन, अनि साथी भएकोले पनि एक्सपिरियन्स चाहिँ it was comfortable अनि सजिलो अनि रमाइलो।
अनुपमजी, तपाईँको के छ फिल्ममा भूमिका?
ओहो, म त एकदम इन्टरटेनमेन्ट छ, जली छ होइन, एकदमै। अब म चाहिँ एउटा भिलेन टाइपको छ रोल चाहिँ मेरो चाहिँ, एकदम मन एकदम डिफ्रेन्ट छ, it's very nature different.
First movie हो,
फर्स्ट मुभी हजुर, फर्स्ट मुभी चाहिँ हो, तर मैले सुषमासँग पनि कहिलेकाहीँ अब डान्स उसमा गर्दै पहिला पनि गरिसकेको थिएँ मुभीमा, छड्केमा गरेको थिएँ मैले।
यसमा फेसन डिजाइन पनि गर्नुभएको छ क्या?
हजुर, फेसन डिजाइन, यो जुन हाम्रो गीत छ म त तिम्रै होको टाइटल सङ, त्यसको ड्रेस डिजाइनर पनि मै नै हो।
आकाशजी, तपाईँ यो फिल्ममा हिरो बन्ने भनेर चाहिँ कहिलेदेखि सोच्नुभयो, अथवा अरूले खोजेको हो कि तपाईँ आफैले खोज्दै जानुभएको हो कि के हो?
मलाई हिरो बन्नु त बच्चैदेखि रहर थियो है, अब एक दिन म हिरो बन्छु भनेर थाहा पनि थिएन। पछि एक्कासी लाइक म त आफूलाई एकदम एकदम लकी फिल गर्छु, लाइक हुन्छ यस्तो अपर्च्युनिटी पाउँदाखेरि होइन, जस्तै हो हिरो बनियो, अब के गर्नु त।
कहिले कहिले चाहिँ ऐनामा हेर्दा आफूलाई एकदम हिरो जस्तो लाग्यो?
अब मान्छे साथीहरूले नि हिरो भनेर बोलाउँथ्यो, साँच्चै नै हिरो बन्छु र म जस्तो लाग्दैन। अब एक दिन हिरो बन्नै लेखेको रहेछ, हिरो बन्यो।
यो फिल्म खेल्नुभन्दा अगाडि केही त्यस्तो मोडलिङ अथवा केही गर्नुभएको छ?
हजुर, मैले मोडलिङ चाहिँ 2 इयर्स पहिलादेखि नै मोडलिङ गर्दै आएको। हामी सँगै मोडलिङ स्टार्ट गरेको है। अब त्यो बिस्तारै बिस्तारै गर्दै गयो गर्दै गयो, मान्छेहरूले चिन्दै गयो, त्यसपछि बल्ल यहाँसम्म आइपुग्यो। त्यो खुसी लाग्छ जस गर्दासम्म। त्यही।
तपाईँ चाहिँ के छ, अरूले खोजेर आएको हो कि तपाईँ आफै म फिल्म खेल्छु भन्ने के छ प्यासन पहिलादेखि थियो कि?
इन्ट्रेस्ट थियो होइन मुभीमा, मोडलिङमा इन्ट्रेस्ट थियो, सो म मोडलिङमा चाहिँ लागेँ। अनि त्यही मोडलिङको प्रोजेक्ट्सहरूबाट हेर्नुभयो र सुस्मिता दिदीले मलाई देख्नुभयो अनि सानो अडिसन जस्तो लिनुभयो होइन। अनि त्यस बेला चाहिँ मलाई स्क्रिप्ट चित्त बुझेको अनि टाइमिङ पनि ठ्याक्क मिलेको, मेरो पढाइहरू पनि सिद्धिसकेको थियो, अनि त्यही भएर अनि ठ्याक्क म पनि यो मुभीबाट डेब्यु गर्न आएको।
फिल्ममा अभिनय गर्दाको सबभन्दा मजा लाग्ने कुरा चाहिँ के रहेछ?
त्यो लाइट्स एन्ड क्यामरा सबैको फोकस आफूमा छ। सुरुमा चाहिँ it was very challenging होइन, एकदमै डराएको थिएँ। तर सेकेन्ड टाइम चाहिँ कस्तो भयो भने सबैजना चिन्दै गयो अनि एक्सपिरियन्स कस्तो भने हरेक पटक एक्टिङ गर्दाखेरि केही मिलेन भने उहाँले भन्नुहुन्थ्यो होइन, अनि लर्न गर्दै गयो। अनि अब रिसाएको मिलेन कि रोएको मिलेन कि भए रोएको भएन रिसाएको भएन भन्नुहुँदाखेरि त्यो चाहिँ जस मलाई त्यो चाहिँ एकदम रमाइलो लाग्यो। That was normal भन्दा त एकदम डिफ्रेन्ट हो नि त अन क्याम होइन सबै, अनि त्यो चाहिँ एकदम रमाइलो लाग्यो।
एकदमै कुनै सिनमा छ एकदमै गाह्रो भएर टेकै टेक खानु परेको त्यस्तो सिन?
फर्स्ट सिनमा मेरो एकैचोटि 5वटा एक्सप्रेसन्स पाँचवटा एक्सप्रेसन्स दिनु थियो कि एकै टेकमा। त्यो मेरो फर्स्ट सिनमै त्यो प्री क्लाइम्याक्स जस्तो सुट भएको थियो। त्यसमा एकैचोटि फर्स्टमा हुन्छ नि नेचुरल लुक, अनि त्यसपछि एकैचोटि सक्ड, अनि त्यसपछि स्याड एन्ड एङ्ग्री, एकैचोटि सबै। त्यो त एकदम च्यालेन्जिङ रियाक्सन भयो अनि मिलेन सुरुमा, फेरि रिटेक गर्दा त खुट्टा कापिसकेको थियो, तर गर्दै गर्दाखेरि चाहिँ अनि क्याच गर्दै गएँ। त्यो चाहिँ एकदम रमाइलो, गाह्रो र धेरै टेक खानु पऱ्यो।
आकाशजी, कुनै त्यस्तो टेक छ यो चाहिँ एकदमै धेरै दिनु परेको अथवा एकदमै गाह्रो भएको टेकै टेक लिएको त कुनै सिन छ?
त्यस्तो टेक लिएको त थाहा भएन, धेरै त लिएन टेक मैले।
है, मसँग छ।
छ भनिरहेछ।
एउटा टेक चाहिँ छ अनुपमसँग गर्दाखेरि, त्यो एकदमै सेक्सी सिन छ त्यो चाहिँ होइन, एकदमै।
कस्तो कस्तो खालको सिन?
उसले चाहिँ डान्स गर्दै मलाई हुन्छ नि एकदमै के के गरेर आउँछ होइन, म भन्नु मिल्दैन त्यो चाहिँ यहाँ।
होइन, त्यो एकचोटि त्यो रिहर्सल पनि गर्ने हो कि के छ? अनुपम, are you ready?
म त रेडी नै छु क्यामेरामा।
के छ आकाशजी, तपाईँ रेडी हो?
छैन छैन, सक्दैन म त्यस्तो।
उहाँ त एकदमै रातो पिरो हुनुभएको थियो। मलाई देख्ने बित्तिकै म यस्तो सेक्सी भएर आएको थिएँ है। अब के गर्नु, एकदम टेक लगायो त्यो बेला चाहिँ। उहाँको कानै रातो हुन्छ जहिले पनि मलाई देख्ने बित्तिकै। I don't know why.
के छ उहाँमा त्यस्तो देख्ने बित्तिकै रातो पिरो हुने?
खै के जादु गर्छ उसले।
I am very seductive नि त, होइन त उत्सव सिंह?
भनेपछि मैले बुझेअनुसार चाहिँ दुईजनाको प्रेममा एकदमै बाधा ल्याउने मान्छे चाहिँ अनुपम जस्तो लागेछ होइन?
हजुर हजुर, हो, दुईजनाको ब्रेकअप गरिदिने मेरै हात छ।
अनुपमलाई चाहिँ फिल्म खेल्दा कस्तो लाग्यो?
मलाई त एकदम रमाइलो पनि लाग्यो होइन। अब सबै एउटा परिवार जस्तै भएछ होइन हाम्रो। अब सुस्मिता दी, रितु दी, अब रितु दी पनि एकदम मेरो क्लोज होइन। अनि श्रीराम दाई, आकाश भयो, जीवन भट्टराई, ज्योत्सना भयो, अब सुसन खड्का, अब सुशील काफ्ले, हामी सबै एउटा फ्यामिली जस्तै भएको छौँ होइन। अनि अब एकदम राम्रो भएको छ हाम्रो मुभी पनि। एकदमै we were very cooperative, हामीलाई एकदम सपोर्ट पायो सबैजना आर्टिस्टहरूसँग, अनि सबै मोटिभेट पाएँ। त्यही हो, अरू त केही छैन, त्यही मजा गर्दैछु हामी।
ज्योत्सनाजी अघिदेखि आकाशजीलाई हाँस्दै हुनुहुन्छ, यो मित्रता धेरै लामो समयदेखिको हो होइन? मित्रता भित्र केही खास छ कि के हो खास?
मित्रता मात्रै हो। हामीले मोडलिङ चाहिँ सेम डे नै स्टार्ट गरेको होइन। फर्स्ट टाइम ऱ्याम्पमा हिँड्दाखेरि पनि सेम डे नै हो, सेम ऱ्याम्प हो, अनि त्यहाँबाट चिनेको। अनि वेयर गुड फ्रेन्ड्स। अनि ठ्याक्क यो मुभीकोमा पनि सँगै डेब्यू गर्दाखेरि we were like happy and we're comfortable, अनि सो त्यति हो।
त्यही त फिल्मको टाइटलै म त तिम्रै हुँ भन्ने छ, म त तिम्रै हुँ कि कसको?
म त तिम्रो मुभीको टाइटल नेम मात्रै हो, त्यति हो।
त्यति मात्रै हो आकाशजी, त्यति मात्रै हो? यो हाँसोले चाहिँ खासमा भित्र केही पाकिरहेको हो कि जस्तो लाग्छ कि?
I'm jealous है,
होइन, हामी तपाईँले हेर्दाखेरि जति नै हामी क्यारेक्टरमा घुसिरहेको जस्तो देख्छ कि, खास रियलमा त्यस्तो होइन, हामी साथी मात्र हो, त्यस्तो छैन केही पनि,
साथी मात्रै हो?
साथी मात्र हो होइन।
जोडी त एकदमै जमेको छ, के छ?
होइन जोडी अब सबैले राम्रै भनिरहेको छ, त्यो कुरा गर्दा त खुसी लाग्छ, तर साथी मात्र हो हामी, त्यस्तो केही छैन।
के छ तपाईँको विचार के छ यसमा?
Just friends, just friends, just friends हो हजुर।
अरूले भन्दैन यस्तो राम्रो जोडी छ, अब केही सोचे राम्रो हुन्थ्यो भन्ने खालको त्यस्तो केही कम्प्लिमेन्ट आएको छ?
होइन, भन्न त भनेको छ, which is good होइन। अब त हामी एकचोटि होल साथीको ग्रुप मिलेर हामी सुटपछि हामी भिक्ट्री गएको थियौँ है, हामी पार्टी गएको थियौँ। अनि त्यस बेला पनि ए तिमीहरू यताउति भनेर you guys look nice भनेको थियो। अनि त्यही बेला हामीले हतपत हुन्छ नि, म त तिमीहरूको प्रमोसन गर्न आएको भनेर। So yeah, I mean it's nice, साथी हो, that's it.
जस्तो आकाशजीसँग त रहेनछ होइन, यदि राम्रै हुनुहुन्छ म त तिम्रै हुँ भन्नेहरू कतिसम्म कति आए अहिलेसम्म?
त्यो थाहा भएन।
आकाशजीको अगाडि भन्न अलिक गाह्रो भएको।
होइन, त्यस्तो होइन, त्यस्तो होइन। अब के भन्ने
आकाशजी के छ?
के
म त तिम्रै हुँ भन्ने ज्योत्सनाजी बाहेक, फिल्ममा बाहेक, उहाँ त फिल्ममा होइन, अरू रियलमा कतिजना आएको
त्यस्तो काउन्ट गर्नु त गाह्रै होला,
म छु नि यहाँ, म पनि होइन त यहाँ।
तर मन पराउनु त हजारै हजार हुन्छ नि त, माया गर्ने त एउटा मात्र हुन्छ, त्यस्तै सबैको लाइफमा एउटा त एउटा हुन्छ हुन्छ माया गर्ने, त्यही हो
छ भनेपछि अहिले
छ।
छ अरे त, तपाईँको छैन?
छ।
ए मजाको टिभीलाई समय दिनुभयो, यहाँहरूको फिल्म मजाले चलोस्, यहाँहरूलाई धेरै धेरै सफलताको शुभकामना। अन्त्यमा के भन्नुहुन्छ?
वेल, यो मुभीको लागि होइन, अब डेब्यू मुभी हो, अब एकदमै एक्सपेक्टेसन्स छ, नर्भस पनि छु। So I hope everybody will love it होइन। अनि जुन उनीहरूले सबैजनाले ट्रेलरहरू जुन एक्सपेक्टेसन्स राख्नुहुन्छ त्यही अनुसारको एक्सपेक्टेसन्स मिट होस् भनेर त्यही चाहन्छु। होल टिमलाई बेस्ट विसेस छ अनि thank you so much.
अनुपमजी, मजाको के छ लास्टमा
मजाको त अब तपाईँ नै मजाको हुनुहुन्छ उत्सवजी है। अब फर्स्ट अफ अल त I would like to thank मजाको online TV.comलाई। अनि अब यो फिल्म चाहिँ साउन 7 गते रिलिज हुँदैछ। So I would like to invite everybody to go there and watch this movie. यो मुभी एकदम राम्रो बनेको छ। It's a family entertaining अनि एकदमै लभ स्टोरी मुभी बेस्ट छ। सो सबैजनालाई म यही भन्न चाहन्छु र अन्त्यमा चाहिँ एउटा डायलग भनेर चाहिँ बिदा माग्छु म चाहिँ।
भन्नुहोस् त।
मुभीकै डायलग, यो हटी नटीको मायाजालमा नफस्ने त कुरै छैन।
आकाशजी के भन्नुहुन्छ अन्त्यमा?
Thank you so much, तपाईँहरूले अपर्च्युनिटी दिनुभयो यहाँ कुरा गर्ने मजाको टिभी, एकदमै मजा लाग्यो मलाई, खुसी लाग्यो। त्यही अब म दर्शकहरूलाई के भन्न चाहन्छु भने एकचोटि गएर मुभीहरू हेरिदिनु होला हलमा गएर, एकदमै राम्रो छ। हजुरले हेर्नु भएन भने तपाईँको आधा जिन्दगी खेर जान्छ, त्यही हो।
comment पनि गर्नुपर्छ, कमेन्ट पनि है, हाम्रो मुभी हेरेर कमेन्ट पनि गर्नु पर्यो।
Thank you so much, thank you.
अब हामी दुईजनाको जोडी चाहिँ कस्तो छ भन्नु न।
बबाल छ।
होइन होइन, हामी दुईवटा त।
एक्सक्युज मी, यो दुईजनाको ब्रेकअप गर्ने मेरै नै हो है।
Bye, thank you so much, thank you.
Bye, we love you.